Welcome to Watchman Nepal. आज हामीले घडी लगाउँदा अथवा घडीको केयर गर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा वर्णन गर्नेछौँ। र सुरुमा कुरा गरौँ वाटर रेसिस्टेन्सको। हामीले नेपालमा भन्ने सुनिए गरे चाहिँ घडीहरू वाटरप्रुफ चाहिँ हुँदैन, घडीमा हुन्छ वाटर रेसिस्टेन्स भनेको यो कति मिटरसम्म पानी नपस्ने भन्ने चाहिँ हुन्छ। जस्तो यो घडीमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ लेखेको छ 20 बार, यसको मतलब हो यो 200 मिटरसम्म यसमा पानी पस्दैन। जस्तो तपाईँ देख्न सक्नुहुन्छ यो सेको 5 को घडी नर्मली यिनीहरू हुन्छ 30 मिटर वाटर रेसिस्टेन्ट हुन्छ। यसको मतलब यो स्प्ल्यास प्रुफ हो र हामीले नर्मल पानीमा लगाउन मिल्छ। जस्तै सेको 5 को यो अर्को एउटा घडी हेरौँ, यो चाहिँ डाइभर्स स्टाइलमा रहेको छ र यसमा 10 बार वाटर रेसिस्टेन्स भनेर लेखेको छ। यसको मतलब यो 100 मिटर, त्यसको मतलब हामीले स्विमिङ गर्दासम्म यो घडी लगाउन मिल्छ। जस्तै अर्को एउटा घडी रहेको छ यो ओरिएन्टको डाइभर्स वाच, यो चाहिँ 200 मिटर वाटर रेसिस्टेन्ट छ। यो हामीले पनि देख्न सक्छौँ यो 20 बार भनेर लेखेको छ। यो हामीले डाइभ गर्दा, वाटरमा डाइभ गर्दा समेत हामी प्रयोग गर्न मिल्छ। अर्को हामीले ध्यान दिनुपर्ने कुरा छ म्याग्नेटिक फिल्ड। यो भन्नाले चाहिँ चुम्बकीय क्षेत्र नजिक हामीले हाम्रो अटोमेटिक तथा मेकानिकल घडीहरू सकभर राख्नु हुँदैन। अझ विशेष गरी भन्दा म्याग्नेटिक फिल्ड स्ट्रङ भएको ठाउँमा चाहिँ हामीले यो घडीहरू नजिकमा राख्नु हुँदैन। किन भन्दा यसको मुभमेन्ट व्हिलहरू जुन छ यो सब मेटलबाट बनेको हुन्छ र त्यसले गर्दा हाम्रो चुम्बकले गर्दा यसको मुभमेन्टमा असर गर्ने भएर हामीले देखाउने टाइममा चाहिँ अलिकति फरक आउन सक्छ। जस्तो कि सामान्यतया हामीले गर्ने गल्ती भनेको हामीले यस्तो वाचहरू कहिले फोनको सँगै राख्छौँ, कहिले ल्यापटपसँग राख्छौँ र अरू म्याग्नेट अथवा चुम्बक भएको अरू इलेक्ट्रोनिक डिभाइसहरूसँग सँगै राख्छौँ। यसले गर्दा हाम्रो ब्यालेन्स व्हिलमा असर गर्छ र अघि भने जस्तै त्यसले देखाउने टाइममा पनि केही फरक आउने हुनसक्छ। त्यस्तै अर्को हामीले ध्यान दिनुपर्ने कुरा भनेको यस्तो प्योर मेकानिकल घडीहरू हामीले लगाएर हेभी इक्विपमेन्ट अथवा मेसिनरीहरूको चाहिँ काम नगर्ने। अब हामी कुरा गरौँ डेट एडजस्टमेन्टको। अब हामीले यसमा चाहिँ डेट मिलाउँदा कसरी मिलाउने त? हामीले प्रायः जसो अटोमेटिक र मेकानिकल घडी प्रयोग गर्दा हामीले ध्यान दिनुपर्ने कुरा भनेको हामीले डेट चेन्ज गर्ने बेलामा हाम्रो यो घन्टा सुई यो 9 PM देखि यो 3 AM यो जोनमा चाहिँ हुनु हुँदैन। भनेको यो घडीमा देखिए जस्तै हाम्रो घन्टा सुई मिनट सुई यो तल्लो जोनमा, यो सेफ जोनमा हुनुपर्छ। किन भन्दाखेरि घडीले अटो नै आफूले राति यो जोनमा चाहिँ डेट एन्ड टाइम चेन्ज गर्छ। त्यही भएर हामीले यो टाइममा गएर चेन्ज गऱ्यौँ भने त्यो हाम्रो सेफ जोन होइन। यो भन्नुको मतलब यो जोनमा घडीले आफै date and time date change गर्ने जोन हो यो जोन। त्यसैले यो जोनमा हामीले फोर्सफुल्ली हाम्रो डेट एडजस्टमेन्ट नगरौँ, सधैँ सेफ जोनमा हामीले घन्टा र मिनट सुई राखेर हामीले डेट चेन्ज गर्न सक्छौँ। यसै गरी नै अब लागौँ अर्को कुरातर्फ। यसमा चाहिँ हामीले घडीको डेट एन्ड टाइम सेट गर्दा, टाइम मिलाउँदा र हामीले वाइन्डिङ गर्दा अथवा हामीले दम दिँदा पनि घडीलाई हातमा लगाई लगाई दम नदिने, यसलाई घडीलाई खोलेर हातमा लिएर अनि मात्र दम दिने गर्नुपर्छ। जस्तो कि मसँग एउटा मेकानिकल वाच छ, अब यसलाई मैले हातमा लिएर अनि दम दिन्छु। अर्को कुरा, मेकानिकल घडीहरू हामीले दम दिँदा अथवा वाइन्ड गर्दा हामीले ओभर वाइन्ड चाहिँ गर्नु हुँदैन। जब हामी दम दिँदै गर्छौँ एउटा सर्टेन पोइन्टपछि एउटा रेसिस्टेन्स पोइन्ट आउँछ, भनेको यो चाहिँ एकदम हार्ड हुन जान्छ। त्यस पछाडि हामीले अझ बल गरेर फोर्सफुल्ली ओभर वाइन्ड चाहिँ गर्नु हुँदैन। यदि त्यस्तो गरियो भने चाहिँ त्यो वाइन्डिङले घडीको मेकानिजममा असर गर्ने हुन्छ। र अन्त्यमा कुरा गरौँ घडीको स्टोर कसरी गर्ने त। पहिलो कुरा छ हामीले धेरै मोइस्चर भएको ठाउँमा चाहिँ घडीको स्टोरेज गर्नु भएन। अर्को कुरा चाहिँ स्क्र्याच हुने ठाउँमा पनि हामीले घडी राख्नु भएन। त्यस्तै अर्को कुरा छ सकभर ठुलो म्याग्नेटिक फिल्ड र अघि भने जस्तै चुम्बकीय क्षेत्र वरिपरि अथवा त्यसको नजिक पनि घडी राख्नु भएन। र यदि सम्भव छ भने सामान्य नै भए पनि तपाईँले वाच बक्सको प्रयोग गरेर घडी स्टोरहरू गर्न सक्नुहुन्छ। यो भिडियोमा हामीले कुरा गऱ्यौँ घडीको बारेमा ध्यान दिनुपर्ने सामान्य कुराहरू। यसै गरी नै हामीले अब आगामी दिनहरूमा पनि घडीसँग सम्बन्धित अरू भिडियोहरू र जानकारीमूलक भिडियोहरू लिएर आउनेछौँ। यदि तपाईँहरूलाई हामीहरूको कन्टेन्ट मन परेको छ भने कृपया लाइक तथा सब्सक्राइब गरिदिनु होला। धन्यवाद।